यहाँ चाहिँ डौकोमा गाउँ हेर्नु नि तोरी फुलेर गरम हुँदो रहेछ म्याकुरी। यस्तो टर कुदाएर यहाँ बाटो हेर्नु नि छिछि छि। वाउ कोही छ रोसिनी, कत्रो कत्रो पत्ता फलेको छ साग। Hey guys, lasso फ्यापुला, welcome back to the new blog. साथीहरू, म चाहिँ अहिले लाग्दैछु तल जङ्गलतिर होइन, जङ्गलमा जाँदैछु। किन भन्दाखेरि चाहिँ आज 5 गते हो नि त, 5 गते र 20 गते चाहिँ हाम्रो गाउँमा जहिले दाउरा खुल्छ क्या, 5 गते र 20 गते दाउरा ल्याउनु मिल्छ। सो त्यही भएर आज 5 गते ठ्याक्क शनिबारको दिन पनि होइन, स्कुल बिदा छ नि त, सो त्यही भएर आज चाहिँ यसो दाउरा ल्याइदिउँ भन्दा पनि दाउरा त होइन, मम्मीहरूले चाहिँ अघि बिहानदेखि आप्पाहरू त्यहाँ दाउरा काट्ने अनि मम्मीहरूले चाहिँ ओसार्दै हुनुहुन्छ। म चाहिँ त्यहाँ अघि यहाँ भात तिन साग तिन पकाएर खाएर अहिले चाहिँ यहाँ त्यहाँ घोचाहरू सानो सानो के छ अरे नि, सो त्यही ल्याउनुको लागि चाहिँ जाँदैछु होइन म चाहिँ तल। मम्मीहरू चाहिँ अघिदेखि त्यहीँ जङ्गलमै हुनुहुन्छ अघि बिहानदेखि नै। म चाहिँ अहिले भर्खर जाँदैछु। यहाँ हेर्नु नि, अनि हाम्रो चाहिँ तोरी फुलेर अहिले यस्तो देखेको छ हाम्रो गाउँ हेर्नु नि, तोरी फुलेर पहेँलै है कस्तो राम्रो देखेको क्या यहाँ नि तोरी फुलेर यस्तो छ। अनि यता चाहिँ यहाँ छिमेकीहरूकोमा त यसपालि छिमेकीहरूकोमा त यस्तो रोपेको छ हौ, के भन्छ उयो गाउँ, ए गाउँ, गाउँ नै त हो नि, गाउँ छर्नु भएको छ यसपालि त। यतापट्टि छिमेकीहरूले गाउँ छर्नु भएको रहेछ। यहाँ हेर्नु नि, यहाँ चाहिँ गाउँ हरियाली छ। अनि यताको साइडमा यहाँ चाहिँ यताको साइडमा चाहिँ हरियाली गाउँ छरेको, यता हाम्रो साइडमा चाहिँ पहेँलो तोरी फुलेको त्यहाँ माथि। अनि यहाँ तल त हाम्रो तोरी नै फुलेर पनि उयो भइसकेको छ। यहाँ तलको चाहिँ हामीले अलिक उयो छिटो छरेको नि त, सो त्यही भएर यहाँको चाहिँ तोरी फुलेर पनि उयो भइसकेको छ, दाना लागिसकेको छ। यहाँको त पाक्ने बेला पो भएछ यहाँको अन्तिमको त तोरी त। यहाँ अन्तिम गरामा चाहिँ हामीले छिटै छरेको थियौँ क्या तोरी, माथि चाहिँ अलिक ढिलो छरेको थियौँ, त्यहाँ चाहिँ भर्खर फुल्दैछ। अनि यता चाहिँ हरियाली गाउँ छर्नु भएको छ यता चाहिँ सबै यसपालि। म चाहिँ तल जाँदैछु, तल दाउरा सबैजना यसपालि त दाउरा ओसार्नेमा धमाधम छाडेर सबैजना त्यहाँ जङ्गलमा ठ्याक ठ्याक गरेको मात्रै सुनिरह। म पनि यसो त्यहाँ घोचा छ कि भनेर ल्याउनु गएको तलतिर। अनि नि साँच्ची अहिले त फेरि कस्तो घाम लाग्यो क्या हेर्नु न साथीहरू, अघि बिहान त नि कस्तो जाडो थियो, अहिले भर्खरदेखि अघिदेखि घाम लागेको, नभए त हिजो बेलुका त झन् हुस्से लागिरहेको थियो। आमामा कस्तो जाडो लागेछ, जाडो लागेन भन्दै थियौँ, अब त लागेछ पुरा। अघि हिजो राति त झन्, ए अघि राति त झन् कस्तो हुस्से लागिरहेको थियो होइन। अनि अघि बिहान पनि कस्तो जाडो मौसम, घामै लाग्दैन जस्तो थियो, धन्नले घाम चाहिँ लागेछ। अहिले चाहिँ नुहाउनु पर्ने अहिले एकछिनतिर धन्नले लागेछ। म त ल्या आज त घाम लाग्दैन क्या भनेर टेन्स भइरहेको थिएँ, धन्नले लागेछ। अहिले फेरि नुहाइहाल्नु पर्ने, फेरि घाम डुबेर फेरि जाडो हुन्छ। यहाँ हेर्नु नि बाटो थुक्क यस्तो जङ्गलको बाटो हेर्नु नि हौ साथी, यस्तो आम्मामा के साह्रो बिग्रिएको यो जङ्गलको बाटो त। यहाँ हेर्नु नि आम्मामा त्यो टर किनार नि, यहाँ चाहिँ हाम्रो मम्मीले दाउरा ओसार्दै हुनुहुन्छ होइन। यहाँ हेर्नु यस्तो टर कुदाएर यहाँ बाटो हेर्नु नि, छिछि छि हिलो न हिलो बनाउने चाहिँ होइन बाटो, गाडी कुदाएको कुदाएको गरेर यहाँ यस्तो हिलो मान्छेलाई हिँड्नुको लागि। आम्मामा यहाँ हेर्नु नि हौ, बर्खामा भन्दा चौबक्को भइरहेको छ, बर्खामा पनि यस्तो साह्रो हुँदैन होला राम राम। अहिले यस्तो बेलामा पनि यस्तो बाटो बिग्रेको राम के हो आम्मामा। अनि जङ्गल चाहिँ यहीँ हो है, होइन जङ्गल जाँदैछु होइन म चाहिँ यहाँनिर यताबाट जानु पऱ्यो, अलिक त्यताबाट भन्दा पनि यहीँ हो जङ्गल चाहिँ नजिकै छ क्या, यहीँनिर काट्नु भएको छ दाउरा हाम्रो मम्मीहरूले चाहिँ। यस्तो यहीँनिर ल्याउनुको लागि आएको हो म चाहिँ खास गरीमा। दाउरा चाहिँ यहाँ हेर्नु नि, दाउरा ढालेको यस्तो रहेछ। यहाँ हेर्नु साथी, यो चाहिँ वनले काटेको दाउरा, यहाँ चाहिँ के त्यतिसम्म परेछ। यो चाहिँ वनले काटेको होइन, यिनीहरू चाहिँ वनले काटेको, किनकि वनले यो दाउरा काटेर बेच्छ नि त होइन, यिनीहरू चाहिँ वनहरूले काटेको रहेछ यहाँ हेर्नु। अनि यही काटेको मौकामा हामीले पनि यसो टुक्रा टुक्री लिनुको लागि आएको होइन साथी। यस्तो घारी छ भने नि बाटो पनि जङ्गलको राम्रो राम्रो कति साह्रो घारी हो क्या यहाँ हेर्नु नि। आयो धन्नाले यहाँ चाहिँ अहिले यसै रुखहरू काटेर अहिले अलिक हल्का पन्साएको रहेछ, नभए त छिर्नै नसक्ने बाटै नदेखिने खालको घारी छ भने नि जिन्दगीको रोटोमा। यस्तो घारीमा हिँडेर दाउरा चाहिँ हाम्रो मम्मीले दाउरा लगाइदिने हुनुहुन्छ होइन। यहाँ हेर्नु कस्तो गरम गरम, यहाँ हेर्नु कस्तो काँचो दाउरा छ कि यो लसुनेको दाउरा कति गरम हुन्छ यहाँ हेर्नु नि।
लसुने होइन मसला, लसुने होइन मसला।
यो
होइन होला, के हो?
मसलाको दाउरा है, हल्का मिस्टेक भएछ क्या, लसुने पो भन्नु पुगेछु।
नर्सरीमा रोपेको मसलाको दाउरा।
अन्त नि यहाँनिर चाहिँ यो वनले काटेको थियो नि त, यो जाडो महिनामा काटेर राख्छ नि त त्यो किन्नेहरूलाई दाउरा बेच्छ। सो त्यही भएर यही मौकामा हामी चाहिँ यहाँनिर यस्तो टुक्रा टुक्री लिन आएको। यहाँ हेर्नु कति गरम गरम छ हौ यस्तो, यो यति नै यति मात्र बोक्नु सक्छु म, यो धेरै गरम रहेछ, फेरि यति बोको भनेर नभन्नु होला किनकि गरम छ, यहाँ आएर बोक्नु होला तपाईँहरू पनि कस्तो गरम छ भनेर। यहाँ चाहिँ हल्का यति भारी लगाइदिने हुन्छ। उही उही लड्छु कि क्या हो म त यो छुट्टा छुट्टीमा अल्झेर। आयो हाम्रो जङ्गल हेर्नु न, घाना सब यस्तो रहेको छ हाम्रो टक्क लाएर। यहाँ चाहिँ डौकोमा लाउने कार्यक्रम हुँदैछ दाउरा, अनि दाउरा लगेर जानुपर्ने फेरि आउनुपर्ने। यहाँ चाहिँ हाम्रो आप्पा हेर्नु नि हौ। ल साथी, म चाहिँ यहाँनिर दाउराको बारी बोकेर लागेँ है त घरतिर। कस्तो यति दाउरा पनि गरौँ हुँदो रहेछ म्याकुरी, कस्तो उयो काँचो दाउरा रहेछ कि गरौँ न गरौँ है। म त यति त छ गरौँ हुँदैन होला भनेर सोचेको त गरौँ पो भइरहेको यार। फेरि यहाँ चाहिँ कस्तो अप्ठ्यारो बाटो यार, यताको बाटो आएको त अप्ठ्यारो पो रहेछ यो बाटो त, उकालिनै नसक्ने हो कि क्या हो। फेरि लामो लामो छ कि यो दाउरा, यहाँ अल्झेर फेरि म लडेको नै छैन। यहाँ त उकालो त छ त यार, सक्छु भनेर म चाहिँ यहाँनिर अहिले एक लाटको दाउरा ओसारी लगिसकेर अनि फेरि जाँदैछु ल्याउनुको लागि। यहाँ हेर्नु हाम्रो सुपारी बारी, यो अन्तिमको बारी। यहाँ हेर्नु सुपारी कस्तो साह्रो, यहाँको त फर्स्ट आएन त हाम्रो सुपारी। यहाँ हेर्नु नि, आम्मामा यस्तो गोडमेल गर्दाखेरि पनि फर्स्ट आउँदैन। यो अन्तिममा भएर कि यहाँ बाँसको सेपले गर्दाखेरि हो कि के भएर खोइ पनि सुपारी यस्तो इठो इठो भयो यहाँनिर। यहाँको त हेर्नु घरको चाहिँ बढिरहेको छ, यहाँको चाहिँ खोइ के भएर यस्तो भएको। अनि यहाँ बाटो हेर्नु न के साह्रो घारी, यहाँ सर्पाले ठुङ्गेरै मार्छ होला, यस्तो घारी भएछ। यहाँ यताको बारी हेर्नु नि झन् साह्रो घारी न घारी। हाम्रो त्यहाँ बाँदर रुङ्ने कटेज चाहिँ यहाँ पर छ, देख्यो कि देखेन हौ। यहाँ छ है साथी हाम्रो बाँदर रुङ्ने कटेज चाहिँ होइन। हामीले यसपालि उयो रोपेनौँ नि त, अस्तिको पालि धान रोपेनौँ, त्यही भएर हामी यहाँ बाँदर रुङ्न आएको। आम्मामा त्यो बस्ने ठाउँ त अघि गएर हेरेको त उयो के भन्छ यत्तिकै घाँसै घाँस पलाएर घारी न घारी छिर्नै नसक्ने पो भएको रहेछ यार। एक वर्ष के यहाँ नआइदिएको यहाँ तल। आम्मामा बारीको हालत त हेर्नै नसक्ने, टेक्नै नसक्ने भएको रहेछ। राम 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 झार पलाएर नि त्यत्तिकै। अब फेरि अब यसपालिदेखि चाहिँ मकै रोप्ने होला यसपालि, अनि फेरि बाँदर रुङ्न आउनुपर्छ। हैरान हो, अस्ति नै धान रोप्दाखेरि त बाँदर रुङ्न आउनु परेको थिएन, नरोपेर आनन्द भएको थियो। अब फेरि बाँदर रुङ्न आउनुपर्छ, हैरान लाउँछ बाँदरले। मैले चाहिँ लु यो दुईवटा घोचा लगेर गएँ साथी। यहाँ यस्तो रहेछ, यहाँ सानो सानो दुईवटा सो यही बोकेर लाग्दै गएर चाहिँ यहाँ त्यही सानो सानो दाउरा रहेन रहेछ, काट्नु पर्ने रहेछ, त्यही भएर यही रहेछ, त्यही भएर यही बोकेर हिँड्दै म चाहिँ। ओइ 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 यहाँ त कस्तो उकालो छ यार। आइया घोचा बोकेर लाग्यो घरतिर। म चाहिँ यहाँनिर नुहाइधुवाइ गरेर टक्क लाएर यहाँनिर एकछिन पढौँ भनेर बसेको कि मेरो दिमाग पढ्दा पढ्दा म पागल हुन्छु होला। यहाँ हेर्नु होला, भोलि बिजनेसको एक्जाम छ कि हाम्रो, भोलि एक्जाम चल्छ नि त हाम्रो अस्तिदेखि उयो मासिक एक्जाम, अनि भोलि बिजनेसको एक्जाम छ। गाह्रो छ हौ बिजनेसको, एक पन्ना एन्सर लेख्नुपर्छ, 5 नम्बरको क्वेसन एन्सरमा एक पन्ना एन्सर लेख्नुपर्छ। कसरी घोकेर सक्नु होला, म त पागल हुन्छु साथी हो। मलाई दिमागमा घुसाउने आइडिया दिनुहोस् त, यसरी घुसाउने जति घुसाउँदा पनि घुस्दैन। यहाँ हेर्नु न साथी कस्तो राम्रो, कति धेरै फुल फुलेछ यहाँ रोजको। यहाँ हेर्नु त, वाउ क्युट फुलिरह है। मैले त वास्तै गरेको थिइनँ कि अहिले भर्खर पो नोटिस गरेको त कस्तो राम्रो फुलेको यहाँ हेर्नु। वाउ कोही छ रोज लिने मेरो हातबाट आउनु होला है। यो चाहिँ गाढो पिङ्क छ, यहाँ चाहिँ अलिक हल्का पिङ्क छ। कस्तो एउटै बोटमा पनि भिन्नै भिन्न फुलेको क्या। यहाँ हेर्नु नि, यहाँ हाम्रो घरमा थियो क्या यो यसको फुल, यस्तो फुलेछ। वा कस्तो राम्रो देखेको फुल त हेर्नु त, ढकमक्क फुल। साथी म चाहिँ यहाँनिर कोठेबारीमा आएर छु क्या, हाम्रो कोठेबारी हेर्नु होला है साथी, यस्तो रहेको छ। यहाँ हेर्नु नि साग यति फलेको छ, यहाँ हेर्नु कत्रो कत्रो पत्ता फलेको छ साग यसपालि त हाम्रोमा। यहाँ हेर्नु नि साग रहेको छ। यहाँ चाहिँ यता चाहिँ रहेको छ यो लसुन है साथीहरू, लसुन रोपेको। आज चाहिँ म तपाईँहरूलाई मेरो कोठेबारी भ्रमण गराउँछु क्या, कोठेबारीमा के के रोपेको छौँ हामीले भनेर चाहिँ टक्क लाएर। यहाँनिर यहाँ चाहिँ रहेको छ यो पनि लसुनै होला, लसुनै हो यो पनि। अनि यहाँ चाहिँ साग रहेको छ, यहाँ पनि रहेको छ साग। अनि यहाँ चाहिँ मुला पनि रोपेको छौँ है साथीहरू। यहाँ चाहिँ यो पानी चम्किने खालको यस्तरी छिर्किने खालको किनेको यो पानी उयो छिर्किने यहाँ कोठेबारीमा लगाउने भने त्यो कामै नदिरहेछ, झन् काम दिन्छ झन् एक्स्ट्रा खतरा भनेर गरेको त्यो त्यहाँ वरिपरि मात्रै उयो हुने रहेछ, त्यो पनि नाला फुस्केको फुस्केको गर्ने। यहाँ चाहिँ छ अलिकति यो प्याज रोपेको, यो के हो यहाँ त सबै मरिसक्यो क्या, यहाँ पानी सुकेर के भएर।
यता चाहिँ रहेको छ टमाटर, यस्तो वरिपरि सानो वरिपरि यति रोपेको छौँ है म चाहिँ। अनि अहिले म चाहिँ अहिले यहाँ कोठेबारीमा यस्तो तरकारी खोज्न आएको, के गर्नु रात पऱ्यो, रात पर्छ के तरकारी पकाउने, बिहान हुन्छ के तरकारी पकाउनु भन्दै यहाँ भान्सेको जिन्दगी के तरकारी पकाउने भनेर जान्छ। के गर्नु फेरि हामी नेपालीहरूको बानी चाहिँ लास्टै नराम्रो साथीहरू। एउटा सिजन भएपछि जहिले त्यसकै मात्र तरकारी खानुपर्छ, जतिखेर पनि त्यसकै। अब अहिले सागको सिजन छ होइन, सागको सिजनमा जतिखेर पनि सागै मात्र तरकारी, जतिखेर पनि सागकै तरकारी, नखा साग खा साग, जतिखेर पनि तरकारी छैन अब त्यो सागै सागै खाऊँ न भनौँ, जतिखेर पनि सागै मात्र खाँदा खाँदा म मान्छे नै साग हुन्छ होला कुन दिन साथीहरू। म चाहिँ यहाँनिर यसो साग टिपौँ भनेर आएको, जहिले टिप्दा टिप्दा साग पनि सकिसक्यो, के गर्नु, नखाँदा पनि नहुने, खाँदा पनि वाक्क लाग्ने। अब यहीँ साग टिप्नु आएको साथीहरू, म चाहिँ यहाँ टक्क लाएर टिप्नु पर्ने हुन्छ। यसो खोइ सबै टिपिसकेको छ क्या, के हो टिप्नुको लागि उयो भेट्ने त फेक फेक टिप्नु पर्ने, फेरि टुप्पाको टिप्नु हुँदैन, फेरि मार्छ घरमा टुप्पाको टिप्यो भने। यहाँ हेर्नु नि कत्रो ठुल्ठुलो छ भने नि, हामी त झन् थोरै परिवार हो कि, यो लामो लामो छ यो साग होइन साथीहरू, थोरै पकाउँदा पनि पुगिहाल्छ हौ हामी तिनजनाको परिवारलाई। साग टिप्ने तरिका चाहिँ यस्तो साथीहरू, म चाहिँ यहाँ टक्क लाएर साग टिप्दैछु। जतिखेर पनि सागकै तरकारी खानुपर्छ जिन्दगीको रेटोमा, के गर्नु, यता माथिकोमा टिप्नु पर्यो, यहाँ त छैन कि क्या। माया बारीमा प्रीतिको फुल सम्हालिराखी। उही साग त खतरा छ यहाँ नि, कत्रो ठुल्ठुलो छ यार साग, दामी छ कि छैन भन्नु त यहाँ यस्तो साग आउनु होला है। तर यसपालि अलिक धेर छैन नि साग, उयो मार्छ होला घरमा, अलिकति मात्रै छ क्या यसपालि त साग, अलिक थोरै मात्रै रोप्यौँ क्या हामीले, नभए पोहोर त धेरै हुन्थ्यो। यसो घरमा खानको लागि चाहिँ हुन्छ, तर जहिले हाम्रोमा यति भए हुन्छ होला साग, धेरै टिप्नु हुँदैन, धेरै खानु हुँदैन, थोरै खानुपर्छ। ओइ ल साथी, यति साग टिपेर म चाहिँ अब लागेँ। यहाँ हेर्नु नि यति रहेको छ हाम्रो चाहिँ साग। उताबाट हेर्दा यताबाट हेर्नु यस्तो लामो लामो छ नि, यति भयो त हामी तिनजनालाई पुगिहाल्छ यति सागले त। यहाँ फेरि यो कुखुरा यो थलामा हेर्नु नि, यहाँ भैँसीहरू यस्तो छ, यहाँ चाहिँ यस्तो गर्नुपर्छ फेरि यहाँ कुखुरा छिरेर नि सबै उयो खातल खुतुल पार्छ, त्यही भएर यहाँ हल्का बन्द पारिदिनुपर्छ क्या। ला माकुरी झर्छ त हौ भुइँतिर। ल साथी, मैले चाहिँ अब यति साग पनि टिपेँ होइन, तरकारीको बन्दोबस्त भइहाल्यो। अब रात परिसक्यो, अब खानासाना तरकारी सरकारी पकाउनु पर्ने हुन्छ म चाहिँ होइन। मेरो भिडियो चाहिँ अब यहीँ एन्ड गर्छु साथी, के कस्तो भयो आजको भिडियो। यसै म गाउँमै यता त्यता आज घरको काम गरेकै भिडियोहरू बनाएँ होइन, थोरै नबनाउनु पनि कति बनाएको कति भइसक्यो थियो मैले भ्लग नबनाएको, त्यही भएर यसो गाउँकै यता त्यता गरेको। आज दिनभरि के गर्छु त्यही देखाउनु पऱ्यो भनेर मैले यसो स्टार्ट गरेको थिएन, अब चाहिँ एन्ड गर्छु। अब चाहिँ म यो धोएर पकाउनु पर्ने हुन्छ अब चाहिँ होइन, टक्क लाएर। अनि भ्लग चाहिँ यहाँ एन्ड गर्छु ल साथीहरू, bye, like comment share and subscribe.